पर्खिन पर्खिन काका, म पनि आउँदैछु। कता उठ्नु भएको?
यो झ्याप्ले पनि पो आएछ त। ल आइज है, गफ हान्न आइज यहाँ छिटो छिटो आइज। यहाँ बस्छ एकछिन, आइज छिटो आइज छिटो आइज छिटो आइज छिटो आइज। बस यहाँ। आज तँलाई म मेरो ह्याटको बारेमा सुनाउँछु, ह्याट सोलर टोपीको बारेमा।
ए काका, यस्तो घाममा के बस्नु, जाउँ न शीतलमा।
ल हेर उता हेर, यतै तँलाई मन छ भने त यतै बसेर गफ हान्नु। ल ल सुरजलाई पनि बोलाउनु पर्छ। ओइ सुरज छिटो आइज त्यतातिर, छिटो
ल काका ल, म आउँदैछु।
तानेर यता आएर बस, आइज यहाँ छेउमै बस्नु, आइज आइज आइज।
ल काका, म लिएर आउँछु।
ओइ गणेश, तिमीलाई थाहा छ तिमीलाई झ्यापले मलाई अरू केही काम गर्नु छैन, मेरो नयाँ आविष्कार मैले निकालेको छु, त्यसले नि अब धुम मचाउँछ बजारमा।
अनि काका, पानी पर्यो भने चाहिँ के गर्ने नि? के तपाईँले ह्याटको नि छाता बनाउने नि योजना बनाउनु भएको छ?
ओहो, मैले त त्यो सोचेकै थिइनँ नि भतिज, तैँले भनिस् अब म सोलर छाता ह्याट बनाउँछु,
Oh, no, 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 no.
ठिक योजना हो यो।
ओहो काका, तपाईँको ह्याटले त सबैको जीवन परिवर्तन पो गर्ने रहेछ। मलाई पनि केही छुटमा मिल्थ्यो कि?
यो कुरा नगर गणेश, झ्यापले मेरो जब ह्याट बजारमा आउँछ नि तब तिमी पनि मलाई चिन्दैनौ, बुझ्यौ नि? ह्याटको कुरा नगर्ने नगर मलाई, बुझ्यौ?
काका, कहिले छाता कहिले ह्याट, अनि तपाईँलाई क्या गजब गजबका आइडिया आउँछन् है। एउटा राम्रो काम गरेर देखाउनु नि।
तैँले बुझ्दैनस् क्या, यो त आविष्कारको युग हो, विज्ञानको संसार हो, मेरा सबै आइडियाहरू सफल हुनेछन्, हेरिराख।
हो काका, तपाईँले सधैँ विज्ञान भन्ने कुरा गर्नुहुन्छ, तर अन्तिममा फाइदा भने खिर पकाएर मलाई नै दिनुपर्ने हुन्छ।
काका, तपाईँको अन्तिम आविष्कारको परिणाम भनेको खिरै हो।
No.
ह्याट सोलर तयार भयो,
अच्छा।
ओहो काका, कस्तो ह्याट बनाउनु भयो हेरौँ न।
यहाँ हेर्नु, सोलर ह्याट बनाएँ नि मैले पनि, सोलर ह्याट बनाएँ। अब यो घाममा चार्ज हुन्छ यसको, हेर्छ यहाँ टोपी यतातिर राख्नु पर्यो,
यसभित्रको चार्जर हालेर मोबाइलमा चार्ज हुन्छ कि?
घामले चार्ज हुन्छ नि सोलर ह्याट भनेको।
मलाई पनि दिनु है, यो चिज चाहिने चिज रहेछ यो।
अहिले घरमा मात्रै दिएको, अब आएपछि
ए काका, मलाई अब चार्जर दिनु न। मैले त तपाईँलाई पहिल्यै भनेको हो नि, डाइरेक्ट चार्जरबाट चार्ज गर्न छोडेर अनि अहिले यो सोलर अनेक थरीका एक्टिङ गर्नु पर्यो, सोलर ह्याट बनाउनु भयो, अब खाइयो यत्रो आलु।
एकछिन बसोस् गणेश, के गर्ने गणेश, कहिलेकाहीँ आइडियाले पनि काम गर्दैन रहेछ, तर म हार मान्दिनँ हेर, म फेरि अर्को आविष्कार गर्ने प्रयास गर्छु। मलाई हौसला चाहिँ दिनुपर्छ, तिमीहरूले पनि मजाक चाहिँ नउडाइदिनु मेरो।
काका, कहिलेकाहीँ असफलतामा पनि सिकाइ हुन्छ। तपाईँको मेहनत देख्दा खुसी लाग्छ, तर सधैँ यसै गरी ठट्टा चाहिँ नगर्नु है।
हो सुरज, सायद तैँले भनेको सही होला। आइडिया मात्र ठुलो कुरा होइन, सही तरिकाले काम गर्नु पनि महत्त्वपूर्ण रहेछ हेर। योपल्ट त मैले नयाँ आइडिया सोचेको छु, यो त सफल भइ छाड्छ, हेरिराख न तिमीहरू।
काका, अनि तपाईँ नयाँ आइडिया फेरि के बनाउँदै हुनुहुन्छ हौ?
यो पटक म सोलर ह्याट झोला बनाउँछु, त्यो चाहिँ अवश्य सफल हुन्छ। त्यसलाई त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि हामीले घामबाट त्यो चार्ज हुन्छ त्यो झोला, अनि कुनै पनि सामान सुरक्षित राख्न सकिन्छ।
सहि छ यार! केटा त राम्रै छ, तर हेर उसको दिमाग हावा जस्तै छ। डिग्री त चारबाट भन्छ, तर पढाइको नाम सुन्नै नपर्छ।
सहि छ यार, जिन्दगी चमिया, सपना ठुला छन् तर कामको छैन तिरा। सहि छ यार, जिन्दगी रमाइलो, बिनाको मेहनत गर्छ ऊ कस्तो हाइलो। धेरै कुरा गर्छ तर काम गर्दैन, दुई चार शब्द बोल्यो किलो उड्दैछ। सपना भने चन्द्रमा पुग्ने, तर घर बाहिर निस्कनै मन लाग्दैछ। सहि छ यार, जिन्दगी चमिया, सपना ठुला छन् तर कामको छैन तिरा। सहि छ यार, जिन्दगी रमाइलो, बिनाको मेहनत गर्छ ऊ कस्तो हाइलो। धेरै कुरा गर्छ तर काम गर्दैन, दुई चार शब्द बोल्यो किलो उड्दैछ। सपना भने चन्द्रमा पुग्ने, तर घर बाहिर निस्कनै मन लाग्दैछ। सहि छ यार, जिन्दगी चमिया, सपना ठुला छन् तर कामको छैन तिरा। सहि छ यार, जिन्दगी रमाइलो, बिनाको मेहनत गर्छ ऊ कस्तो हाइलो।